चालु आर्थिक वर्षको हालसम्म दार्चुलाका विभिन्न स्थानबाट लागु औषध मुद्दामा 5 जना पक्राउ। चिसो बढेसँगै रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्दै आवश्यक स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्यकर्मीहरूको आग्रह। दार्चुलाको ब्यास जोड्ने घोरेटो बाटो निर्माणमा 9 वर्षमा 9 करोड रुपियाँभन्दा बढी बजेट खर्च। यस वर्ष ब्यासीको कुञ्जा नेपालकै बाटो भएर सदरमुकाम पुग्यो। जेनजी आन्दोलनको क्रममा दार्चुला कारागारबाट भागेका 6 जना कैदीबन्दी अझै फरार। बैतडीको पाटन स्थित सहस्रलिङ कैलपाल सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा सम्पन्न। सुदूरपश्चिम प्रदेशमा लागु औषधको दुर्व्यसन तथा अवैध कारोबार दिन प्रतिदिन बढ्दै अधिकांश घटनामा युवा उमेर समूहको संलग्नता बढी। सीमान्तकृत द्वन्द्व प्रभावित र एकल महिलाका अधिकार र सवालबारे प्रदेश स्तरीय गोष्ठी आयोजना। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी दललाई चुनाव चिन्ह प्रदान। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन। बहुमत ल्याउने ल्याकत रहेकाले एमाले चुनावबाट नभाग्ने अध्यक्ष ओलीको तर्क। सरकार जेनजी सम्झौताले देशलाई भिडन्ततर्फ लाने गम्भीर षड्यन्त्र भइरहेको दावी। जेनजी आन्दोलनपछि बनेको छानबिन आयोगले पूर्वाग्रह नराखी काम गर्नुपर्ने कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। कम्युनिस्टहरू एक हुनुको विकल्प नरहेको नेकपा नेता देव गुरुङको प्रश्नोक्ति। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा विप्लव सहमत। र अमेरिकी राष्ट्रपति ट्रम्पको युद्धविराम दावीका बावजुद थाइल्याण्ड र कम्बोडिया बीच तनाव कायमै। एनपीएलको दोस्रो संस्करणको उपाधि लुम्बिनीले जित्यो। सुदूरपश्चिम लगातार दोस्रो पटक उपविजेता।